नेपालमा चाहिँ अरू केही काम गर्नु पर्दैन, नेपालको रोड रोडमा आएर धान खेती गऱ्यो भने मात्रै देश विकास हुन्छ के।
यहाँ यस्तो छ है पानी चाहिँ छाल। अहिले ठ्याक्कै भोटे डाँडा कटेर तेर्सोमा है गाडी फसेर हिलो गाडीमा। आम्मामा, यहाँ गाडी चाहिँ हेरौँ न।
बाटोको यस्तो हालत।
म मात्र ज्ञानी, यस्तो हिलोमा किन खुट्टा उयो नलाएको?
ल यहाँ पुग्यौँ, जितपुर यहाँ पुग्यौँ, मङ्गलबारे यहाँ, अनि
फेरि झऱ्यो
यहाँ दानाबारी आइथ्यो, फेरि इलाम गयौँ, अनि यहीँ झऱ्यौँ भने
त्यहाँदेखि फेरि इलाम गयौँ, फेरि आयौँ, अनि त्यहाँदेखि चुलाचुली,
यहाँ पुग्यौँ भने यहाँदेखि यहाँ बाजो,
अनि त्यहाँदेखि अलि माथि छौँ
अझै माथि सागपारा छेउमा छौँ हामी।
यहाँ यस्तो छ सिधै आरामले मस्त छ सिधै। यसरी झुन्डेर हिँड्दै हुनुहुन्छ उहाँहरू चाहिँ, किनभने बाटो यस्तो छ, देख्दै हुनुहुन्छ होला अगाडि। यसरी कोल्टे भएर अगाडि ऊ पर पनि झुन्डिरहेको छ है गाइस। बाटो हालत हेर्नुहोस्,
बाटोको अहिले बिजोग छ के भन्नु।
यस्तो कोल्टे भइसकेको छ, हामी सबै निस्किएका छौँ। यो गाडी बाटो यस्तै छ हालत, बाटोको हालत। अब गाडी कसरी निस्किन्छ भन्ने कुरा हो। आजको हाम्रो यात्रा चाहिँ हाम्रो सरको घरसम्म छ, कुशल सरको घरतिरको यात्रा हो। छिरो छिरो
बाटोको यस्तो हालत।
म मात्र ज्ञानी, यस्तो हिलोमा किन खुट्टा उयो नलाएको?
यहाँ तल चाहिँ हेर्नु न, खेतमा।
म पनि त्यस्तै छु है।
यस्तो खोरीहरू छ र त मलाई कस्तो
तपाईँ मात्रै चप्पल हालेको। हजुर अँ यहाँ त किचिक किचिक हुन्छ नि।
लु एकै पहिलामा लु
हुँदैन अब त, यहाँ त गाह्रो हुन्छ। खेतबाट हिँड्नु भएको अरे तपाईँ चाहिँ, खेतबाट हिँड्नु भएको अरे? पछाडि हात बाँध्यो होइन,
खेती हालिराख्यो, माथि मान्छे पनि आइपुग्नुपर्छ।
चप्पल बेकारी नै छ।
होइन भान्जा, हाम्रो मालिक हो भान्जा चाहिँ, हेर्नु न चप्पलमा हेर्नु न, हामीलाई खाली खुट्टा सताएको।
बानी भइगइएछ, अब चप्पल हाल्नु पनि छोराहरूले दिन्छ, के गर्नु,
तपाईँको गाउँमा आएको हामीलाई त खाली खुट्टै हिँड्नु त नि।
यो चाहिँ तपाईँहरूलाई अलिक भिटामिनहरू दिने हो क्या।
कति कति उचाइ छ यो बाटो, आमामा बाटोको लेभल यहाँ माथि छ, यहाँ तल झरिसकेको छ। हामी जसरी हिँड्दैछौँ भने म त तल झरेर हेर्नु चाक, यो चाहिँ गाडीको चाक ठोकिएको है गाइस, बिचरा घिस्रो नि गाडी नि उकालो छ। हामी पैदल यात्रामा छौँ यति बेला खाली खुट्टै। अब हेर्ने गाइस, यहाँ हेर्ने आउँदैछ हाम्रो टिम। अरे तपाईँ त चप्पल हाल्नु भएछ त,
अनि म चप्पलसँगै बसेको।
दुईजनाले चप्पल हाल्नु भएको रहेछ। खुट्टा बाल्दै हिँड्ने के भयो?
हाम्रो खुट्टा चाहिँ फेरि यस्तै है,
यस्तो चाहिँ चप्पल हाल्नेको पनि हालत छ। यता हेर्नु, अनुहार देखाउनु न त। ए कस्तो देखेको हौ गाइस। हाम्रो टिम आउँदैछ, छिटो आउनु। यसरी चप्पल हेर्नु, सक्स धन्न सक्स चाहिँ हालेको छ तपाईँले चाहिँ, कटहरले चाहिँ धन्न सक्स हालेको छ। अनि ऊ देख्दै गरेकोहरू चाहिँ दमक, यो दमक बिर्तामोड दमक अनि चुलाचुली। हामी चाहिँ त्यहाँदेखि अहिले आएको है चुलाचुलीबाट यहाँ। आमामामा ख्याल ख्यालमा कम त आइपुगेन रहेछ त नि, छ नि त। आया हामी चाहिँ यसरी हिँड्दैछौँ, पैदल यात्रा भनेको यस्तो हुन्छ है। अहिले चाहिँ मलाई के फिल भयो भने नि गाइज, सगरमाथा चाहिँ के भन्नु, हाम्रो पुर्खा हाम्रो आमा बाबुहरूले कसरी खाली खुट्टेले हामीलाई हुर्काएको थियो त्यो चाहिँ मलाई यहाँ फिल हुँदैछ क्या यहाँ खुट्टामा।
हिँड्दा मात्रै भारी बोकेर चाहिँ हिँडेको।
त्यही त, भारी बोकेर कसरी हिँड्नुभयो भन्ने कुरा चाहिँ फिल हुँदैछ।
होइन, तर यस्तो पनि हुँदो रहेछ नि, त्यो खाली खुट्टै हिँडेर हिँडे गरेपछि त त्यो अलिअलि केही पनि हुँदैन रहेछ क्या।
यस्तो छ है त्यो जग्गादेखि अलिअलि देख्दैछ गाइस यो बत्ती बलेको आँखाले चाहिँ यस्तो राम्रो क्लियर स्वर्ग जस्तो देख्दैछ, तर दिउँसो चाहिँ नर्क छ है त्यहाँ चाहिँ।
काँडाहरू।
यस्तो घाम छ गाइस। अनि गाइस भन्ने बानी भइसक्यो। सर कस्तो भइरहेछ भन्नु हजुर?
यो पीडा भइरहेछ भन्नु भएको छैन, मजा भइरहेछ। अब के गर्नु, यो चाहिँ दुःख पाएको होइन, दुःख पाउनु खोजिएको हो।
किन
चप्पल हुँदा पनि हेर्नु त हिलो हिलो।
चप्पल चाहिँ एउटा कुरा अब गाइस भन्ने चाहिँ चप्पल किन हालेन भन्ने कुरा पनि आउँछ। त्यो अब कसैले देखाउनको लागि। हजुर
यो चाहिँ ऊ के अरे यस
आकुपा सर, हामी चाहिँ विशेष
रक्सीले लायो अरे।
के अरे थोरै बाटो चाहिँ एकदम खराब थियो र हामी यसरी एकछिन हिँडेको, तर थोरै मात्रै होइन है गाइस। बाटो चाहिँ लामो लङ टाइमसम्मको चाहिँ 1 घन्टा हिँड्ने हामी पैदल यात्रा 1 घन्टा भनेको चाहिँ धेरै लामो। त्यति दूरी चाहिँ सबै नै बिग्रेको भएर गाडी चाहिँ सरासर। अनि हामी चाहिँ एकछिन होला भने हिँडेको, चप्पल गाडीमै छ। अब म्याट्रेसहरू टेक्नुपर्ने हुन्छ, तर अब खुट्टा धुएर मात्रै जानेछौँ। हजुर
म के भन्न चाहन्छु भने सूर्य सरले चाहिँ फोन नगरेपछि चाहिँ हामी रोडको डिलको मुनि मुनि पनि हेर्नु बाध्य भयौँ। बा आज फोन गर्नुपर्छ यार,
त्यही त। अनि अहिले मैले अनलाइनबाट धन्न नेट चल्दो रहेछ, अनलाइनबाट 10 रुपियाँको नि हौ रिचार्ज हालेर कल गरेको नि।
कन्फर्म दिनु पर्यो हो। त्यस्तो पीडा छ है, यो चाहिँ पीडा हो।
अन्त पीडा हो
फेरि च्यान डाँडा अरे सर, यो च्यानै च्यान।
च्यानै च्यान। त्यहाँ त तर्साउँछ होला है। ए भगवान्, ए भगवान्, भूत मलाई तर्साउन आऊ।
हजुर त्यो
यस्तो छ है। यो देखिएको चाहिँ दमक अनि चुलाचुली पनि छ यहाँ। यो यता यो साइडमा चुलाचुली पर्छ। त्यो साइड यो बत्तीहरू बल्दै गरेको चाहिँ हामी आएको आज गाइस। अहिले 9 बजिसकेको छ अनि सबै माथि पुगिसकेको छ। यो ठाउँ चाहिँ एकदम च्यानै च्यान छ, डर लागिरहेछ अलिअलि, तर मलाई तर्साउँदैन, मलाई थाहा छ। मलाई अलिक भगवान्ले यहाँ हेर्छ। हो पर्खिमै एक्लै छु त म, मलाई लगिहाल्यो भने त भूतले। यस्तो च्यानै च्यान छ, हेर्नु न, बर पिपर हेर्नु न त्यहाँ देख्दैन क्यामेरामा। निन्द्रा लागिसक्यो। तिनवटा चुला चाहिँ किन बनाएको रहेछ? अनि विशेष हामी चाहिँ कहाँ पो गएको? हजुर माङमालु कान्छी औलाले यत्रो ठुलो एउटा टोइलेट जत्रै घरलाई चाहिँ हल्लाउनु सक्छ कान्छी औँलाले। त्यो जग्गामा जाँदैछौँ हामी चाहिँ। अनि त्यो चाहिँ म भोलि भिडियो बनाएर हाल्नेछु। त्यो चाहिँ अलिकति हिँडेको रातितिर त्यो हेर्ने टिमहरू यसरी जुगा पनि यसरी लागिसक्यो गाइस। जुगा त्यो यात्रापछि हामी फाइनली धेरै लामो सङ्घर्ष गरेर आएको छौँ है हामी चाहिँ, सबै खाली खुट्टै यसरी अब गाडी भएकोमा आइपुगेको छौँ।
म चाहिँ के भने
पैदल यात्रा कस्तो भयो? खाली खुट्टा यात्रा
अब के भन्ने, एकदम राम्रै भयो भनौँ न।
हाम्रो सरलाई
एकदम दामी।
ए खाली खुट्टे
जुगाले पनि टोक्यो।
यस्तो छ है गाडी चाहिँ कोल्टे भएर यस्तो छ है गाडी। अझै पनि गाडीको हालत त्यही छ, हामी त्यही भएर हिँडेर जानेछौँ। हेर्नु गाडी बिचरा यस्तो कोल्टे भएर आम्मा। ओइ ओइ ठेलो पर्दैन त, कस्तो अनुभव हुँदैछ? आमामा गाडीको ताप यहीँसम्म आइसक्यो।
जीवनमा फेरि माङ्सेबुङ नआउँ जस्तो लागिरहेको छ खासमा चाहिँ।
यस्तो ल है,
के गर्नु बाध्यता हो।
यहीँसम्म तापाइरहेछ गाडीको बिचरा, हामी गाडी ढुट्टो भइसक्यो। सरहरू जाँदै हुनुहुन्छ।
यो चाहिँ अति नै हो कि बाटो फेरि।
अति अति एकदम। ल बिस्तारै हामी पछाडि पछाडि आउँछौँ। अहिले चाहिँ हामी बाटोमा छौँ गाइज, मेरो फेस देखेको छैन।
हजुर, म देख्न सकेको छुइनँ।
तर हामी बाटोमा छौँ। हाम्रो टिमहरू आउँदैछ, पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ पैदल यात्रामै छौँ अहिलेसम्म। गाडी बाटो अप्ठ्यारो भएर हामी अझै पनि हिँडेर जानुपर्ने भएको कारणले हिँड्दैछौँ।
हजुरहरूलाई कस्तो हुँदैछ? हजुरहरूको अनुभव सेयर गर्नु, सेयर।
यता फाइनली गाइज 10 बजेर 9 मिनट पनि भइसकेको छ।
Hello my dear friend.
हामी चाहिँ अब कतिमा पुगिन्छ? अब
11मा।
11 बजी, 11 बजी पुग्छौँ अरे हामी। अनि यो डाँडामा आइसकेको छ, तर केही देखिँदैन हौ।
पनि इरी लाग्न थाल्यो है।
यस्तो मात्रै देख्छ नि, तिर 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 तिर। यो अवस्थामा के अरे
यस्तो खाँदा चाहिँ साह्रै
नयन सरलाई
राति कति बजी आज? 10:30 भयो होइन?
ए 10 बजेर 21 मिनट।
चाहिँ के सुक्खा।
अनि अहिलेसम्म केही खाएको छैन है। एउटा यो मैले बोकेको थिएँ, एउटा खाइदिएँ।
नुवामीमा होइन 10 बज्यो भनेको 21 मिनट लाग्छ यहाँ आइपुग्नु पनि।
यस्तो छ है।
बाइकमा त नि 10 मिनटमा पुगेको त्यो केटा।
भोकले हेपेक हेपेक भइसकेको छ अब चाहिँ।
रक्से।
यी बाल्नु बत्ती।
अस्ति पहिला
जाउँ ल अब चाहिँ।
बिहे थियो कि।
होइन, अलिक छिटो गएर
म त कुशल सरको घरसम्म त खाली खुट्टै नै पुग्ने हो नि त आज त। जसरी हुन्छ खाली खुट्टै पुग्ने।
मेरो यो चाहिँ टार्गेट हो।
अँ, यो त टार्गेट नै हो। गाडीमा हुन्छ, हिँडेर हुन्छ, खाली खुट्टै पुग्ने।
कति गरम हुन्छ, म बोक्दिउँ तपाईँलाई?
के? टाइट सक्नु हुँदैन।
केही छैन नि होइन, कोही छैन होइन?
छैन।
ल 1 2 3।
मलाई त थाहै छैन, कराउने प्लान चाहिँ कहीँ थिएन, तर पनि कोही छैन भनेर चाहिँ थाहा भयो क्या। लु फेरि एकचोटि।
1 2 3।
म त खाली खुट्टे नै छु। बाटोको हालत यस्तो छ। अनि यहाँ माथि पनि यो चाहिँ अत्तिकै खराब भएर यता माथि थियो, तर यता माथि हाम्रो गाडी फस्यो के गाइस। अब अगाडिको
पछाडिको अगाडिको पनि फस्यो कि हेरौँ है।
खोइ सुरेश सर, ए यस्तो रहेछ बाटो अनि खराब।
तल्लोपट्टिबाट ल्याउनु पर्थ्यो नि सुरेश सर।
यहाँ तल
होइन, पल्लोपट्टि।
अँध्यारो पनि कता हो कता बाटो हो फेरि।
हो, त्यता चाहिँ राम्रो छ अलिक।
हुन्छ, यता ठेलौँ न अब। ए यहाँ यस्तो पो भएको छ त नि।
खोइ हो, छैन।
यस्तो पो भएको छ त्यहाँ त।
कोदालो थियो जस्तो लाग्यो त हामीसँग होइन।
हिलो हेर्नु नि, यस्तो छ।
पछाडि कोदालो।
देशको हालत यस्तो छ।
निकालौँ कि ठेलौँ?
युवा उत्पादन गर्ने उद्योग जस्तो छ।
ल। Hello ladies and gentlemen,
ठेल्नुपर्छ होला हौ। अब के अन्तिम भयो, अलिअलि खुनु अनि ठेल्नु। छ्या, देशको हालतै यो चाहिँ नि सुरेश सर।
नेपालमा यस्तो छ। यतिखेर चाहिँ झोलेहरू चाहिँ साह्रै उठ्छ क्या मलाई।
झोले हाले त म टुक्रै टुक्रा बनाउनु।
यतिखेर चाहिँ झोलेहरू
निकालेको भए ठिक हुन्थ्यो त नि।
कता हो कता अँधेरोमा नि।
अनि बाइकवालालाई
यस्तो छ है हालत। कुशल सरले खुन्दै हुनुहुन्छ।
के भन्नुहुन्छ, आलि जाँच्नु हुँदैछ, यसो धान रोप्नु यसो गरेर।
साला देशका नेताहरू साह्रो चियर कुर्सी चेयरमा बस्दै ठिक्क। बाटोको हालत त्यस्तो छ, जनता के गर्दैछ थाहा छैन। होला यहाँ धान रोप्यो भने पनि 10 मुरी फल्छ, बरु धान रोपेर खाँदा हुन्छ। हेर यति डुब्छ यहाँ सुरेश सर, यति डुब्दैछ त यहाँ त हुन्छ कि नि?
त्यहाँ हुँदैन, यता यता जानुपर्छ गाडी।
यता हुँदै यता उता झारी पठाउनु कोल्टे छ त हुँदैन होला नि।
अप्सनै छैन कि यहाँ नझरी।
त्यही त।
ब्याग कुद्दैन नि।
ब्याग जाँदैन होला।
यहाँ झारी जाने नि गाडी त यहाँ जाने।
यहाँदेखि
होइन कुन
कुशल कति भयो?
यता यता खुन्ने बेला भयो त्यसो त यता यता नि।
पछाडिको
पछाडिको त छैन, डुबेको छैन रहेछ, भुइँको लेभलमै छ।
यहाँ खन्नुपर्छ, यस्तो जाने माथि खन्नुपर्छ।
सुरो छ यताउता जान त खुन्नुपर्छ अलिकति।
ल
अमिर सरले यसरी खुन्दै हुनुहुन्छ।
हाम्रो अमिर सरले खन्नु हुँदैछ, एकदम धेरै मेहनत गर्नुहुँदैछ, दुःख गर्नुहुँदैछ।
यहाँ चाहिँ ढुङ्गा हो,
यो ढुङ्गा यहाँ राखिदिउँ
हामी देख्न सक्नुहुन्छ गाडी फसेर हामी अहिले बिजोक छौँ।
यसै हुन्छ होला सर। ल
लु गाई छु, मलाई पनि देख्न सक्नुहुन्छ।
ठेल्छौ ठेल्छौ। पछाडि लाइट बाल्नु त लाइट।
एकैछिनै ओइ ओइ मेरो चप्पलै ढुङ्गा
यहाँ अलिकति छ, अब खुन्नु पर्ने रहेछ। खै खुन्ने,
ऊ पर छ,
हिलो हिलो भयो।
खै खुन्ने, यहाँ अलिकति खुनिदिनु।
हो त्यो।
यो पानी हटाइ पठाउनु
पानी भन्दा पनि
कहाँको घुमेको
यो
ढुङ्गा हाल्दा हुँदैन यहाँ।
ओइ म गर्छु सुदन सर।
अहिले चाहिँ हामी माङमालुङ जङ्गलमा अहिले ठ्याक्कै भोटे डाँडा कटेर तेर्सोमा है
भयो।
ल ल
गाडी फसेर हिलो गाडीमा। आम्मा गाडी चाहिँ हेरौँ एकछिन ल,
एकछिन एकछिन
गाडी हल्लाउ हल्लाउ गाडी।
हल्लाउ हल्लाउ,
ल यता गाडी चिप्लो।
गयो गयो गयो। बस्नु, आउनु आउनु, चढ्नु चढ्नु, यता चढ्नु,
चढ सबैजना चढ चढ
झुन्डो झुन्डो, यहाँ आऊ नयाँ, यहाँ आऊ, यहाँ यहाँ झुन्डो झुन्डो झुन्डो।
चिप्लो छ यार, म पिलित्तै जान्छु होला हौ केटा हो। हेर न माटै माटो छ।
भयो झुन्ड्यो।
अँ एकछिन है, एकछिन एकछिन, झुन्डी झुन्डी। ल यहाँ केटाहरू झुन्डिँदैछ,
हिँड्यो हिँड्यो हिँड्यो।
हाम्रो गाडी जाँदैछ है हिलो गाडीमा। यस गयो गयो गयो, निस्क्यो फाइनल्ली।
यस्तो चाहिँ भएको थिएन कि गाइस, हेर्नु यहाँ यहाँ
चप्पल खोजीमा छ हाम्रो साथीहरू चाहिँ यता होइन, यता सोकमा हुनुहुन्छ उहाँ चाहिँ। ओ राजा
यस्तो चाहिँ जिन्दगीमा भएको थिएन क्या।
यस्तो छ है हिलो चाहिँ, आम्मामा झन्डै गएँ।
यहाँ यहाँ देखाइदिनु यो
ए यस्तो बाटो आमा पनि देखिएन नि, यस्तो बाटो है।
माइक्री होला
कस्तो टेन्सन भएको नि।
यहाँ खासमा नि।
यहाँ त म त पल्टिछ नै होला भनेर डर छ झुन्डेको नि।
एनएम नभएको भए चाहिँ गाली चाहिँ कति बोलिन्थ्यो भन्ने कुरा त के थाहा।
चप्पलहरू यता साइड राखेर होइन। कस्तो भयो अनुभव अमिर सर?
यस्तो हो, एनएम नभएको गाली चाहिँ कति बोलिन्थ्यो होला भन्ने यो धन्ना।
धान रोप्नु हिँडेको जस्तो लाग्यो आज त होइन। ए आम्मामा
नेपालको बाटो यस्तै छ। यो झोलेहरूलाई चाहिँ यो हिलोमा लिएर गाड्ने मन छ क्या मलाई, किनकि हाम्रो दिन आउँछ यस्तो दिनहरू। जान थालेँ म।
यसरी झरेको हो
औ यो भिडियो त
भनेको नि गाडी
नेपालमा चाहिँ अरू केही काम गर्नु पर्दैन, नेपालको रोड रोडमा आएर धान खेती गऱ्यो भने मात्रै देश विकास हुन्छ के।
यहाँ यस्तो छ है पानी चाहिँ छाल।
यस्तो चाहिँ कस्तो दामी धान फल्छ होला गाइस।
साथी हो रतुवा हिँड्ने जस्तो हुँदैछ रतुवामा।
त्यही त
खुट्टा चाहिँ यति यति मात्रै डुब्दैछ होइन।
पर गाडी फस्दैछ फेरि।
गाडी हल्ला गर्दैछ है पुरो।
त्यहाँबाट त यस्तो हिलो चाहिँ छैन, अप्ठ्यारो चाहिँ छ। आम्मामा राजा तिम्रो खुट्टा पनि देखाइदेऊ।
मेरो त चप्पल पो टेन्सन सुर्ता लाग्यो र अघि निन्जाको तालमा कहाँ झऱ्यो झऱ्यो।
एउटा चप्पल त समीरले भेटाएको थियो।
कताबाट जाने हो साथीहरू, केही छैन गाउँ।
आउँ अब के गर्नु, यही हो बाटो।
लाइट बालो हो अब त हो।
अब क्यामराम्यान ढल्यो यार, अब हात फोहोर नबनाउने, फोन बोक्नुपर्छ। हालत भइसकेको छ हेर्नु क्यामराम्यान त। आयो क्यामराम्यान त ल्यामलुम गयो नि।
पछाडि
लडे होइन,
लडेँ होइन, अन्त अब के गर्नु होइन, अब गइँदैछ।
दुख्यो पनि।
दुख्यो नि, मोमो परियो अन्त खुट्टा पनि।
यता अनुहार देखाइदिनु
काम छैन लु।
देशको हालत।
मेरो देश कता जाँदैछ?
को फेरि बौलाएर आउने हो परदेखि
बिहारमा आयो अन्त हिजो अन्त बिहार त अहिले त
बिहार लेट खराब छ है बाटो। हजुर
दमकबाट
ऊ गाडी फसेर
गाडीमा आएको यस्तो भएर
यता गइसक्यो। हाम्रो यात्रा चाहिँ यस्तै यस्तै गाइस, यस्तै छ। अनि खुट्टा यस्तो रह्यो त हेर्नु,
यस्तो छ, यस्तो छ, यस्तो छ होइन,
अनुहार पनि देखाइदिनु न, चिन्दैन को को अनि भरे।
उयो चाहिँ देखाइदिउँ न मेन।
म है यस्तो छ।
यो चाहिँ के हो?
यो चाहिँ सुजनले मलाई हातपात गरेको
ला।
कोसिस गर्यो, धन्न यहाँ केटाहरूले बचायो मलाई।
अनि अमिर सर पनि त्यस्तै छ, हाम्रो रोशन सर पनि त्यस्तै, हाम्रो अक्षय सर पनि त्यस्तै। सबैभन्दा धेरै त हाम्रो सर
सपना त राम्रो देखेछौ तिमीले, सपना त साह्रो राम्रो देखेछौ हौ।
कुशल हेर्नु न यहाँ, आमा ल्याप्प लडेर त क्यामराम्यान त।
मैले भने
अनि अगाडि तर के भएको यो त म चाहिँ सोच्नै अलिक सिधै के पो हुँदैछ हौ।
सुजन सरले अघि ओ झन्डै मेरो इज्जतमा हात हाल्यो भनेर लायो नि।
यस्तै छ है गाइज, अझै पनि 10 बजिसकेको छ, अझै पनि हामी पुगेका छैनौँ।
11 बजी
ए 11, 11 बजिसकेको छ, ट्याक्कै 11 बजी भएको छ अहिले चाहिँ।
यहीँ पल्टेको
यस्तै छ यात्रा, 11 बजीसम्मको यात्रा यस्तै छ है हाम्रो।
भन्नुपर्छ नि,
यस्तो छ है, के गर्नु गाइज, जिन्दगी यस्तै छ।
गर्नु आउन अब
जिन्दगी बगेको खोला फर्केर आउँदैन भन्ने ऱ्याप जस्तो यस्तो छ नि मायाका, सम्झिँदा पनि रिस उठ्छ।
सबै मङ्गलो बाटो तपाईँलाई। अनि त्यसपछि त पक्ल
चेन्ज गर्नु अनि म चाहिँ
यस्तो यस्तो ठाउँमा आइपुगेको छौँ हामी। यस्तो हात हतियार, यो एउटा नाटकको हतियार थियो र मात्रै झन् आज निस्क्यो।
यो बाइक कसको हो? यो बाइक चाहिँ है गाइस हौ, यो बाइक मेरो अरे।
मुकारुङ ग्यारेज अरे, मुकारुङ ग्यारेज एड्रेस पनि लेखेको छ होला। माङ्सेबुङ 2 इलाम, माङ्सेबुङ 2तिर छौँ अहिले चाहिँ हामी। अब चाहिँ हामी आइपुगेर मोमो खान सुरु गरिसकेको छौँ। एउटा भाग नयन सर, एउटा भाग यसमै गरिदिनु,
एउटा भाग ल मम्मी, एउटा भाग यसमै हालिदिनु।
यसमा हालिदिनु एउटा।
यो थपिदिनु त सर उहाँ सबैजनालाई को खाने छ, अझै छ थुप्रो मोमो।
यस्तो छ है, हामी बल्ल बल्ल आइपुग्यौँ। अनि हात खुट्टा अलिअलि पोखायौँ, अब खाँदैछौँ।
तपाईँहरू खाने होइन?
मैले चाहिँ किन फोन गर्दा राखेर खोज्दा खोज्दा के अरे लामो समयको प्रतीक्षाको फल कस्तो रहेछ।
दुई ताल खाएको कस्तो अचक्कै भएर आएको।
अझै पनि त्यहाँ आएको छ, आएको आएको गर्दैछ यतापट्टि।
घरको मालिक चाहिँ आएको छैन कि एउटा
कुशल, कुशल सर यहाँ आउनु न छिटो।
के भयो कुशल? ओभरअल सल्लाह त यहाँ त हाम्रो त अर्कै पो भएर
के हो यो चाहिँ नि, यतापट्टि बिरालोहरू उब्रेर त नाङ्नै सक्दैन त।
ओभरअल सल्लाह त कि सुनाइदिउँ होला सामान सल्लाह
मेरो घर कि मेरो घर भन्नुहुँदै थियो कि साँच्ची? ल मेरो घर आइपुग्यो त।
होइन, अघि हालिसकेको होइन, दुई ताल हालिसकेको क्या।
टरेको चाहिँ
यी अझै पनि यत्रो छ, अचार पुग्यो।
उता त भयो।
अहिले चाहिँ हामी खाँदैछौँ। आमाले ल्याउनु भएको भएकै यहाँ भाँडा भाँडा खाएकै
पुष्प लामा
भोलि मम्मी भोलि
विश्वलाई लगाइदिनु न।
आमाले लेखेको लेखै कुशल
अब त यहीँ आइपुग्यो नि। साङ्गो खाइपठाएन।
फाइनल्ली मेरो घरमा आइपुग्यो।
भोकले चाहिँ थररै भएको थियो मम्मी।
खा।
यो अस्ति मेरो घरमा चाहिँ के त्यस्तो भएको थिएन, तर
खाएको तर तलदेखि
अशेषकोमा कोक खाएको, यहाँ मोमो खाएको, अनि अहिले चाहिँ
कोकटेल भयो।
फाइनल्ली आज मात्र।
अनि के भन्न चाहेको
म चाहिँ मातिरहेको छु खाएर नि।
म चाहिँ के भन्नु खोज्दै थिएँ भने,
हिस्की चल्दैछ त यार।
आज चाहिँ यति धेरै खाइयो कि पर हामी सुत्ने सेमिजोङ हलमा दुई भाँडा छ अरे अझै, त्यो पनि गएर खानुपर्छ। त्यो त खेर जान्छ नत्र होइन। आज चाहिँ मोमै मोमो कुशल सरको घरमा।
अरे
त्यही भएर त कुशल भयो त।
के भयो अरे भनिदिनु त।
कति मग आएको थियो अरे?
6 सेट मात्रै आएको थियो, यस्तो सकिँदैन होला भनेको सक्यो।
भयो भन्दा भन्दै होइन।
भोलि पनि आउनु जोडा त यहाँ भात पाइ फेरि हेरौँ न।
भयो
यसको हो क्या कमाइ।
भयो भन्दा भन्दा अब कति सेट गरेँ?
6 सेट मात्रै हो। हेरौँ हातै हेरौँ, ठिकै छ, हामी हिँड्दै जाने हो, सकिँदैन गाडी साडी।
रिङ्गटा चलो आइ मलाई त आइ बजेर 43 मिनट। हामी चाहिँ अहिले चाहिँ गइसके जाँदैछौँ। अनि मोमो घिच्यौँ भनौँ न, मोमो खाएको कि घिचेको भन्छ, धसुरेको अरे। धेरै खाइयो, जे साथ धेरै खाइयो हामी। अब कस्तो
अवस्था चाहिँ यस्तो छ है फेरि यहाँ हेर्नु न, यहाँ हात कता छ, हात
यतिकै। ए अहिले चाहिँ हामी आइसकेको छौँ। अनि हामी चाहिँ खाली खुट्टै छ अझै पनि। रोशन सर पनि खाली खुट्टै हुनुहुँदो रहेछ। अनि म चाहिँ किन खाली खुट्टै हिँडेको भने हिँडी त हाल्यो भनेर, फर्स्टमै त हिँडिहाल्यो भनेर म कुशल सरको घरसम्म पुगिन्जेल चाहिँ खाली खुट्टै हिँड्छु। अघि हामी मोमो खाएको जग्गासम्म चाहिँ हिँड्छु भनेको, तर के भयो भने धेरै 2 घन्टाभन्दा 3 घन्टै हिँड्यो। 3 घन्टा चाहिँ आज चाहिँ खाली खुट्टै 3 घन्टाको यात्रा चाहिँ खाली खुट्टै बितेको छ। फिरोज सर, आजको दिन कस्तो भयो भनिदिनु न।
आज कस्तो औडा भयो धेरै।
अब
औडा भयो किनभने नि
डर, गाडी चलाउँदा डर लागेन तपाईँलाई? हामीलाई त लास्टै।
बाध्यता हो। अब दुईचोटि त झन्डै लड्यो नि त। ए लड्यो फेरि हुटमा अब त्यस्तै हो। अब झर्नु भन्दा अब कसलाई भन्नु, फेरि सबै रिसाउने। को चाहिँ झर्नुहुन्छ नि भन्नु, झर्नु भन्दा कोही
हो नि त, त्यही त। तर जे होस् आज सङ्घर्षपूर्ण यात्रा सफल भएको छ।
मजा आउँछ यसरी चाहिँ होइन, मजा आउँछ। तर कस्तो भने नि अब यस्तो हुँदो रहेछ, आज रात पऱ्यो भोलि उज्यालो हुन्छ नि त। त्यस्तै अब यो सङ्घर्षहरू अहिलेलाई चाहिँ अब यादगार छ, भोलि पर्सि भनौँ त्यतिकै त्यतिकै मान्छेले बिर्सी पठाउँदो रहेछ क्या। यस्तो चाहिँ सङ्घर्ष गरेर चाहिँ हामीले गरेको यात्राहरूमा एउटा गरेको एउटा यस्तो चाहिँ एउटा अविस्मरणीय क्षणहरू छ। यस्तो क्षणहरू चाहिँ हामीले त्यस्तो क्षणहरूलाई सम्झेर पनि हामीले चाहिँ अब होइन अझै राम्रो गर्नुपर्छ भन्ने कुरो नि मेरो चाहिँ।
ल, हाम्रो एकदम साहसी पाइलट हुनुहुन्छ, इलाम जिल्लाको युवा अध्यक्ष हो है उहाँ चाहिँ। फेरि अब सबैलाई सोध्नु पनि म सक्दिनँ के कस्तो भयो यात्रा भनेर। सबैको जे होस् के भन्नु, राम्रै भयो। अनि welcome छ सबैजनालाई। अब हाम्रो माङमालुङको सेमिजङ आइसकेका छौँ र
हजुर।
अब हाम्रो हालखुल्टो डुब्नेछौँ। अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ। हामी 12 बजी चाहिँ यहाँ सेमिजङमा आइसकेका छौँ। के हो
राम्रो राम्रो
के 12 बजी हाम्रो सेमिजङमा आइसकेका छौँ त्यति बेला। कहाँ छौँ हामी?
अहिले हामी यो इभाङ होइन,
इभाङको कुन ठाउँमा छौँ?
इभाङको टक्क अहिले हामी चाहिँ यो सिरान हुँदै यता माङ्सेबुङ 6 पर्छ यहाँ चाहिँ होइन। इभाङ चाहिँ कति माङ्सेबुङ 2, अनि यता यो बोर्डर हो पाँचथर।
यहाँ पुरो बस्छ। हामी हिजो यो जग्गा देखाएको है, यो जग्गा यति माथि आइपुगेको हामी चाहिँ। यो चुलाचुलीदेखि चाहिँ हामी यहाँसम्म आएको। कता यता हुँदै आयौँ भने यता कि कता बाजा हुँदै कहाँदेखि हिँडेको हामी?
बाजु हुँदै, चुलाचुली
होइन हौ, पैदल यात्रा कहाँदेखि सुरु भयो? यहाँ कहाँदेखि भएको छ?
त्यहाँ बिच।
यहाँ बिच यहाँतिरदेखि, यहाँदेखि आधी चाहिँ हामी पैदल यात्रा यहाँसम्म चाहिँ पैदल यात्रा गरेर आएको। इलाम जिल्लाको म्याप है यो चाहिँ। यतातिर चाहिँ हाम्रो पाँचथर पर्छ है गाइज। हामी यहाँ छौँ अहिले।
हामी यहीँ छौँ त नि,
यहाँ आउँदा, यहाँ आउनु त।
म भनिदिन्छु।
हामी कुन कुन जग्गा देखाएको? फर्स्टमा हामी माई पोखरी यहाँ फाकफोक ए माई पोखरी यहाँदेखि आएको कुन कुन जग्गामा पुगिसक्यौँ आमा?
बरबटे बरबटे बरबटे
यहाँदेखि आएको होइन हामी, यहाँदेखि यहाँ पुग्यौँ। यहाँ इलाम जिल्ला नगर होइन यो जिल्ला, यहाँ पुग्यौँ।
सोयाक
सोयाक हुँदै
सिलिथुङ्गा सिद्धिथुङ्गा
सिलिका यहाँ पुग्यौँ।
सिद्धुम खाऊ।
जितपुर यहाँ पुग्यौँ, मङ्गलबारे
मङ्गलबारे।
सिधा माथि, अझै माथि।
यहाँ अनि
त्यहाँदेखि हामी डाइरेक्ट दानाबारी।
फेरि झऱ्यो।
दानाबारी
दानाबारी।
यहाँ दानाबारी आइथ्यो।
त्यहाँदेखि फेरि इलाम गयौँ।
फेरि इलाम गयौँ अनि अनि यहीँ झऱ्यौँ अनि
फेरि आयौँ। अनि त्यहाँदेखि चुलाचुली।
यहाँ पुग्यौँ अनि यहाँदेखि यहाँ बाजो।
अनि त्यहाँदेखि बाजो। अलि माथि, अलि माथि, अलि माथि छौँ हामी।
अझै माथि सागपारा छेउमा छौँ हामी।
यहाँ।
यहाँ छौँ। त्यो घिनलाग्दो ब्रसको टुप्पोमा छौँ।
त्यहाँदेखि अब आज हामी अलिकति उतापट्टि जान्छौँ, इलाममा, इबाङपट्टि।
यता। यता।
इलाम साइड जान्छौँ।
यस्तो चाहिँ हामी हिँड्नेको यात्रा। हिजो हामी राति आएको जग्गा चाहिँ यही हो गाइस। अनि हामी यहाँ घरमा बसेका थियौँ, अनि बसेको थियौँ भने खानाहरू खायौँ, मोमोहरू। न आज चाहिँ यो जग्गामा हेर्नु बाटो, दिउँसो बाटो क्लियर देखिन्छ। आज त्यही बाटो हामी जान्छौँ भने म त्यो बाटो हिजोको बाटो देखाउनेछु। हिजो जस्तो बाटो आएको थियौँ हामी त्यो बाटो। यो माङ्लेबुङको बाटो बजार हुनसक्छ गाइस। यस्तो हुस्सु लाग्छ यहाँ चाहिँ गाइस, हुस्सु नै हुस्सु। अनि यस्तोमा छौँ हामी अहिले। हाम्रो टिमहरू यहाँ आइपुग्यो। अब म मेरो चप्पल लगेको छ गाइस, म अब सार्छु। गाइस चप्पल त भ्याउनु भएछ नि त नि। यो थियो। म त यो प्रोग्राममा यही लगाएर बस्नुपर्ने हुन्छ, त्यही भएर नि।
त माथि फालेलुङदेखि आएको।
म फालेलुङकै हो नि त।
गइसकेँ।
हजुर।
छैन।
अब त्यसो हो। अब ल छिटो आउनु तपाईँहरू। यस्तो छ बाटो नि माङमालुङको, हेर्नु बाटो स्वर्ग जाने यात्रा भने जस्तो हेर्नु न कस्तो राम्रो छ। Welcome माङमालुङ धार्मिक तथा पर्यटकीय स्थल। यस्तो छ है हाम्रो यात्रा, यस्तै हुन्छ। अब हेर्नुहोस् के के देखिन्छ आज हामी, के के भेटिन्छ। अनि यस्तो भाइरल जग्गामा आइपुग्यो त ख्याल ख्यालमा। माङमालुङको चियाबारी यस्तो छ है गाइस। ए वाउ, यहाँ चाहिँ बसेर अन्त बसेर टक्क वरिपरि नि त हामीले एकचोटि नाना गुम्बा डाँडामा गरेको थियौँ नि, त्यस्तो खालको चाहिँ यहाँ।
म त नौनारी गली गाडी।
ओहो यस्तो राम्रो जग्गा आइपुग्यो।
हाम्रो टोलीहरूले एक कलिङ हाम्रो यहाँ कराएर
के भन्नु,
छिटाउनु ल के भनेर।
छिटो भाइरल जग्गा। आफू त बुढो मान्छे पर्यो, छाता पनि टाढा रहेछ।
हिरो यो हेर न माथि झन् कस्तो छ क्या यस्तो जङ्गल त बाबा।
ए छाता टेक्दै टेक्दै ब यस्तो छ।
एसीमा पसेको जत्तिकै भयो त हौ।
त्यही त हिजो चुलाचुली आएर त एसीमै नि हौ। एसीको संसारमा छौँ है हामी अहिले। लु यस्तै छ बाटोहरू यात्राहरू। यति बेला चाहिँ हामी पैदल यात्रामा छौँ, सांस्कृतिक अभियान पैदल यात्रामा छौँ। यति बेला हामी हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ हामी तल युथ अवेरनेसको प्रोग्राम लिएर तल गाउँ जाँदैछौँ। माङ्लाबुङबाट चाहिँ हिँड्दै हिँड्दै गाडीको समस्याले यस्तो पानी परिरहेको छ, बाटो खराब, त्यही भएर हामी हिँड्दै जाँदैछौँ। जाँदै
थाहा छ?
अहिले आएर थाहा भयो, दादालाई सिकाएको
हजुर होइन सरलाई।
म देखाउँछु
मलाई त थाहा छ। मन्जना नानाले कस्तो त्यो भिडियो अझै पनि छ होला क्या, त्यो गरेर त ग्वाम्मै खुवाइदिनु भयो क्या, त्यस्तै होइन?
साह्रै तान्नु यति मुखभित्र पैसा जान्छ कि। पहिला साथीहरूले सानो गराइन्थेन।
हो र।
हाम्रो चाहिँ त्यो स्कुलमा दुवै दुवो जता पायो त्यता यसरी
बस्दैछौँ हामी चाहिँ।
ल।
नमस्ते मिस, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ निर्मला अधिकारी। म चाहिँ यो श्री जीवन ज्योति माध्यम विद्यालयको शिक्षक।
हजुर हजुर। अनि हजुरलाई आजको प्रोग्राम कस्तो भयो? हजुरको अनुभव भनिदिनु न।
आजको प्रोग्राम चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या। हामीलाई चाहिँ यो माङ्सेबुङ, इलामको माङ्सेबुङमा चाहिँ एकदम आवश्यक भएको कार्यक्रम जस्तो लाग्यो।
हजुर
हामी चाहिँ अब स्कुलमा टिचिङ गरिराख्दाखेरि पनि हामी चाहिँ अब हाम्रो विद्यालयदेखि नजिकै छ दोकानहरू चाहिँ, विद्यार्थीहरू चाहिँ बाहिर गएर के के कुराहरू खाइराखेको हामीले पनि प्रश्न सुन्नमा आइरहेको थियो।
हजुर
तर अब विद्यार्थीलाई हामीले फ्याट त तैँले यस्तो गर्छौ भन्दाखेरि त उसलाई नकारात्मक सोच जान्छ नि त।
हजुर
अनि तपाईँहरूको यो जनचेतनामूलक कार्यक्रमले चाहिँ विद्यार्थीहरूलाई पनि डाइरेक्ट फोकस गरेर होइन, एकदम उनीहरूलाई मैले झट्ट तपाईँहरूको कार्यक्रम भइराख्दा म त्यो विद्यार्थीहरूलाई चाहिँ एकदम निहालिराखेको थिएँ क्या।
हजुर
उनीहरूले चाहिँ एकदम आफूलाई पुरै फिल गरेको मैले अनुभव गरेँ होइन।
हजुर
अनि यो तपाईँहरूको कार्यक्रमले चाहिँ हाम्रो यस ठाउँमा होइन, विगत धेरै वर्षदेखि विद्यार्थी नै नरहे पनि यही ठाउँको मान्छेहरूले यस्तो भइरहेछ है भन्ने कुरा, अब म त बाहिरको मान्छे हो होइन, तर पनि एकदम धेरै सुनिराखेको।
हजुर हजुर
अनि यो जनचेतनामूलक कार्यक्रमले चाहिँ एकदम धेरै राम्रो प्रभाव पर्यो भन्ने चाहिँ मैले फिल गरेको छु।
हजुर
एकदमै धेरै यो प्रस्तुतिले एकदम धेरै भावुक पनि भएँ होइन, खुसी लाग्यो।
हजुर।
यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। प्रगतिशील इलाम को परिवर्तन सङ्घ इलामलाई चाहिँ मेरो व्यक्तिगत तर्फ र मेरो विद्यालयको तर्फबाट होइन, अनि यो जनचेतनामूलक कार्यक्रम एकदमै धेरै आवश्यक जस्तो लाग्छ क्या अहिले चाहिँ मलाई।
परिवर्तन सङ्घ। हजुर हजुर हजुर।
अहिलेको जेनेरेसनमा आएर चाहिँ हरेक विद्यार्थीहरू चाहिँ अहिले स्कुल लेभलदेखि नै हुँदा धेरै बिग्रिने भनेको। अनि यो कार्यक्रम चाहिँ अहिले हाम्रो यो विद्यालयमा हुँदाखेरि चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ र यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले आफ्नो स्टुडेन्टलाई दिनुभयो होइन, आफ्नो पढाइको समयहरू दिनुभएको छ।
हुन्छ सर, धन्यवाद। हजुर,
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ सर, thank you.
हुन्छ।